दुर्गापछि अर्थात् नवरात्रको छैटौं दिन दशैं घर वा पूजा कोठामा नौ दुर्गा मध्येकी छैटौं कात्यायनी देवीको विधिपूर्वक पूजा आराधना गरिएको छ। प्रत्येक वर्ष आश्विन शुक्ल षष्ठी अर्थात् दुर्गा पक्षको छैटौं दिन कात्यायनी देवीको विधिपूर्वक पूजा आराधना गर्ने वैदिक सनातनी परम्परा रहेको छ। घटस्थापना गरेको स्थलमा विधिपूर्वक कात्यायनी देवीको आह्वान गरी पूजा आराधना गरिएको हो। कुनै समय देवताहरूको कार्य सम्पादन गर्न भगवती देवी कात्यायनी ऋषिका आश्रममा अत्यन्त सुन्दरी कुमारीका रूपमा अवतार लिन्छन्। नवरात्रको पहिलो दिन असोज 28 गते आइतबार दशैं घर वा पूजा कोठामा वैदिक विधिपूर्वक घटस्थापना गरी जौको जमरा राखिएको थियो। त्यसै दिन घटस्थापना गरिएको स्थानमा नौ दुर्गा मध्येकी पहिलो देवी शैलपुत्रीको आह्वान गरी विधिपूर्वक पूजा आराधना गरियो। दोस्रो दिन सोमबार पूजा स्थलमा ब्रह्मचारिणी देवीलाई आह्वान गरी विधिपूर्वक पूजा आराधना गरिएको थियो भने तेस्रो दिन मंगलबार चन्द्रघण्टा देवीको निष्ठाका साथ पूजा आराधना गरिएको हो। यस्तै चौथो दिन बुधबार कुष्माण्ड देवीको विधिपूर्वक पूजा आराधना गरिएको थियो भने पाँचौं दिन बिहिबार स्कन्द माता देवीको पूजा आराधना गरिएको थियो। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद देशका धेरै भागमा विजयादशमीदेखि कोजागत पूर्णिमाका दिनसम्म लगाइने गरिन्छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।